नमस्ते, मेरो नाम रबिन गौतम, मान्छेहरूले रोमन भनेर पनि चिन्नुहुन्छ। म चाहिँ 123D art रेस्टुरेन्ट, नेपालकै पहिलो 3D art रेस्टुरेन्टको एज अ म्यानेजरको रूपमा काम गरिरहेको छु अहिले यहाँनिर। तपाईँहरू सबैलाई 123D art रेस्टुरेन्टमा स्वागत छ।
तपाईँ हेर्दै हुनुहुन्छ सिमरिक खबर।
123D art रेस्टुरेन्टको चाहिँ हाम्रो फर्स्ट फेज भनेको चाहिँ हाम्रो इन्ट्रान्समा चाहिँ हामीले के गरेछौँ भन्दाखेरि ब्रिजबाट हिँडेर जुन तल चाहिँ सबै समुद्रहरू त्यो पानीहरू छ, अनि माथिबाट ब्रिजबाट चाहिँ एउटा गइरहेको मान्छेहरू ब्रिजबाट जाँदाखेरि चाहिँ एउटा लडेर जाने टाइपको अलिकति त्यो यता समाउने बारहरू छैन, अनि त्यो नहुँदाखेरि चाहिँ कसरी जानुहुन्छ अलिकति डराउने टाइपको त्यस्तो खालको चाहिँ एउटा हामीले ब्रिजबाट जाने बाटो जस्तो एउटा बनाएको छौँ। हजुरहरूले सुरुमा छिर्ने बित्तिकै बार एरिया देख्नुहुन्छ। बार एरियामा भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले ड्रिङ्कहरू हामीले त्यहाँबाट प्रोभाइड गर्छौँ, अनि इभन त्यहाँ गेस्टहरूलाई त्यहीँ बसेर खान्छु यहीँ बसेर खान्छु भनेर हामीले बन्दीपुरको आर्ट गरेको छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बन्दीपुरमा बसेर मजाले ड्रिङ्क गरिरहेको छु भन्ने चाहिँ एउटा उहाँ नपुगे पनि म वहीँ छु भन्ने चाहिँ एउटा भाइब क्रिएसन हुन्छ भनेर चाहिँ हामीले बन्दीपुरको आर्ट गरेछौँ। त्यसपछि भनेको हामीसँग पिस रुम छ। पिस रुम भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूलाई मेडिटेसन गर्ने टाइपको रुम भनेर नै चिन्नुहुन्छ। पिस रुम भन्ने बित्तिकै एउटा शान्त वातावरण होस् भन्ने खालको हुन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तो हामीले आर्टहरू त्यही अनुसारले गरेको छौँ कि बाहिर अलिकति स्ट्रेसमा आइरहनु भएको छ, अलिकति एग्रेसिभ भएर आइरहनु भएको छ भने पनि पिस रुममा बस्दाखेरि चाहिँ एउटा त्यो आर्टहरू हेर्दाखेरि त्यसको इन्भाइरोमेन्टले चाहिँ मान्छेहरूलाई एउटा छुट्टै खालको चाहिँ रिलिफ टाइपको चाहिँ फिल गराओस्, रिलिफ हुनु होला भन्ने हिसाबले चाहिँ हामीले पिस रुमको क्रिएसन गरेको छौँ। अनि त्यो सँगै चाहिँ हाम्रो के छ भन्दाखेरि त्यसमा एउटा झर्नाबाट पानी झरिरहेको जस्तो देखिन्छ। त्यसमा चाहिँ हजुरहरूले हात थापेर त्यो झर्नातिर हेर्नुभयो भने चाहिँ रियल झर्नामा पानी थापिरहेको जस्तो पनि देखिन्छ। अनि सँगसँगै हामीसँग के छ भन्दाखेरि एउटा तलाबबाट पानी झरिरहेको जस्तो देखिन्छ। त्यसमा चाहिँ हजुरहरूले हात राख्नुभयो अथवा प्लेटहरू चाहिँ राखेर गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ त्यो पानी थापिरहेको हजुरहरूकै प्लेटमा हजुरहरूकै हातमा चाहिँ पानी झरिरहेको जस्तो चाहिँ देखिन्छ। नेक्स्ट भनेको चाहिँ हामीसँग चिल्ड्रेन जोन भनेर छ। अब चिल्ड्रेन जोन भन्ने बित्तिकै बच्चाहरूको लागि चाहिँ एकदम हुन्छ नि, अब आर्टहरू हेर्दा पनि एट्र्याक्टिभ देखिने अनि एकदम खुसी हुने टाइपको। अनि हामीले चिल्ड्रेन जोन भनेर बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि बच्चाहरूले घरमा बस्दाखेरि फ्यामिलीहरूलाई दुःख दिइरहेको हुन्छ, यस्तो गर्ने उस्तो गर्ने भनेर चकचक गरेर दुःख दिइरहेको हुन्छ। तर इभन हाम्रो रेस्टुरेन्टमा आउँदाखेरि चाहिँ के छ भन्दाखेरि 1-2 घन्टा पनि फ्यामिली छुट्टै बसेर इन्जोय गर्नुहुन्छ अनि बच्चाहरू चाहिँ छुट्टै खेल्न पाउँछ भनेर चाहिँ हामीले चिल्ड्रेन जोन भनेर एउटा रुम क्रिएट गरेको छौँ। चिल्ड्रेन जोन सँगसँगै हामीसँग चाहिँ के छ भने युथहरूलाई टार्गेट गरेर युथहरूलाई चाहिँ अलिकति युथहरूले पनि अहिले बढी मन पराउनुहुन्छ, एनिमी रुम भनेर छ हामीसँग। नेक्स्ट भनेको चाहिँ हाम्रो बार लबी छ। बार लबी चाहिँ के छ भन्दाखेरि अब त्यहाँ बसेर मजाले ड्रिङ्कहरू पनि गर्न सक्नुहुन्छ, मजाले स्मोकहरू पनि गर्न सक्नुहुन्छ। अनि सँगसँगै अब बार लबी भनेपछि हामीले त्यसको बाई नेचर रुम पनि त्यही अनुसारको गरेको छौँ, जस्तै वाइनहरू राखेर वाइनहरूको आर्ट भएको अनि त्यसपछि विस्कीहरूको आर्ट भएको क्रिएसन गरेको छौँ, आर्ट गरेको छौँ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि अब विस्की बोतल एउटा आर्ट गरेको छौँ, त्यसमा बसेर चाहिँ फोटो लिनुभयो भने चाहिँ मान्छे नै त्यो विस्की बोतलभित्रै बसिरहेको हो कि जस्तो देखिन्छ होइन। अनि वाइनको ग्लास समाउँदाखेरि वाइनको ग्लास समातेर आर्ट फोटोहरू लिनुभयो भने चाहिँ त्यो वाइनको ग्लास चाहिँ रियल आफ्नै हातमै हो कि हजुरहरूकै हातमा बोकिरहनु भएको छ, हजुरहरूले ड्रिङ्क गरिरहनु भएको छ भन्ने जस्तो चाहिँ एउटा भ्रम देखिन्छ, एउटा इलुजन क्रिएट हुन्छ। अनि सँगसँगै के छ एउटा भन्दाखेरि त्यो जिपले चाहिँ भित्ता फोडेर आफूलाई हान्न आएको हो कि जस्तो टाइपको चाहिँ अलिकति डराएको जस्तो एक्सप्रेसन दिएर चाहिँ हजुरहरूले गर्नुभयो भने चाहिँ भित्ताबाट त्यो जिपले चाहिँ भित्ता फोडेर आफूलाई हान्न आएको हो जस्तो चाहिँ एउटा क्रिएसन हुन्छ, एउटा देखिन्छ। जस्तै हजुरहरूले धुम मुभीमा पनि हेर्नुभयो होला, अभिषेक बच्चनले टेम्पोलाई उडाएर भित्ता फोडेर उडाएको जस्तो एउटा छ, त्यहीसम्मको चाहिँ नभनौँ तर त्यस्तै लेभलको चाहिँ एउटा आर्ट चाहिँ क्रिएट गरेको छ। अब हजुरहरूलाई म बिस्तारो सेकेन्ड फ्लोरतिर लिएर जाँदैछु। सेकेन्ड फ्लोरमा चाहिँ के छ भन्दाखेरि अब हामी भित्ताहरू हिँडिरहँदा भित्ताहरूमा हेरिरहँदा चाहिँ हामीले सबैतिर एउटै खालको ब्लक टाइपको चाहिँ आर्ट गरेको छौँ। त्यो आर्ट गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि गेस्टहरूलाई एउटा भ्रम पैदा गर्नु हो। मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ हिँड्दाखेरि त्यहाँ इन्ट्री त गर्नुभयो तर बाहिर निस्किने कताबाट भनेर चाहिँ मान्छेहरू खोजा खोजै हुनुहुन्छ क्या। इभन कति गेस्टहरू नि भित्र छिर्नुहुन्छ तर बाहिर निस्किने कताबाट हो भनेर सोधिरहनुहुन्छ। त्यो चाहिँ उहाँहरूलाई एउटा भ्रम पैदा गराउनको लागि हो। अनि सँगसँगै हामीसँग चाहिँ के छ भन्दाखेरि एउटा आमाको आर्ट छ। अब आमासँग चाहिँ बसेर अब युथहरूसँग अब हुन्छ नि कतिपय प्यारेन्ट्सहरूसँग टाढा बसेर काम गरिरहनुहुन्छ, अब इभन काठमाडौँ बसेर पढिरहनु हुन्छ। त्यो हुँदा चाहिँ के छ भन्दाखेरि एउटा प्यारेन्ट्सको झझल्को पनि मेटिन्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा आर्ट गरेको छौँ बुढी आमाको। त्यसमा चाहिँ के छ भन्दाखेरि हजुर त्यहाँ बसेर त्यो काखमा हजुरआमाको काखमा हात राखेर चाहिँ फोटोहरू लिनुभयो भने चाहिँ रियल कुराकानी गरिरहेको कि जस्तो टाइपको पनि देखिन्छ। नमस्ते हजुरआमा, सन्चै हुनुहुन्छ? अनि यता सँगसँगै हामीसँग अर्को आर्ट छ जिराफको। जिराफको आर्टमा चाहिँ के छ भन्दाखेरि हजुरहरूले जिराफलाई फिड गरिरहनु भएको जस्तो देखिन्छ। घाँस दिएर जिराफलाई घाँस दिनुभयो भने चाहिँ जिराफले चाहिँ त्यो घाँस खानलाई झ्यालबाट टाउको बाहिर निकालेको जस्तो देखिन्छ। अनि सँगसँगै त्यसको चाहिँ छाया परेको, त्यो घामले छाया गरेर चाहिँ छाया परेको जस्तो चाहिँ टाइपको चाहिँ हजुरहरूले देख्नुहुन्छ। नेक्स्ट भनेको हाम्रो एक्वेरियम रुम छ। एक्वेरियम रुम भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि जमिन मुनिको पार्टहरू, जमिन मुनिको चाहिँ वर्ल्डहरू कस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले त्यसमा उतारेको छौँ। एक्वेरियम रुममा चाहिँ के छ भन्दाखेरि पानीभित्र गौतम बुद्धको मूर्तिहरू मुभीहरूतिर नै हुन्छ, कति मुभीहरूमा नै राखिरहनु भएको हुन्छ। पानीभित्र अब हुन्छ नि त, कतिपय मूर्तिहरू भेटिरहेको हुन्छ, कतिपय जहाजहरू डुबेर यतिकै अब भग्नावशेष रूपमा भेटिरहनु भएको हुन्छ। सँगसँगै हामीसँग व्हेलको आर्ट छ। व्हेलको आर्टमा चाहिँ के छ भन्दाखेरि हजुरहरूले दुई हातले चाहिँ पुस गर्नुभयो भने चाहिँ त्यो व्हेललाई उठाएको हो कि आफैले उठाएको जस्तो टाइपको चाहिँ एउटा भ्रम तपाईँहरूले त्यो पैदा गर्न त्यहाँनिर फिल गर्न सक्नुहुन्छ। अनि सँगसँगै हाम्रो अक्टोपसको आर्टहरू छ। अनि सँगसँगै हामीसँग के छ भन्दाखेरि चाहिँ एक्वेरियम रुम र क्याटेगोराइज गरेका छौँ रुमहरू, डिफ्रेन्ट टाइप्सको रुमहरू छुट्याएको छौँ। टाइटानिक रुममा चाहिँ के छ भन्दाखेरि हजुरहरूले अन्डर वाटर डाइनिङ गर्दाखेरि कस्तो खालको फिल हुन्छ। अन्डर वाटर रेस्टुरेन्टहरू पनि विश्वमा धेरै छन्, अब दुबईमा पनि छ, इभन मालदिप्सहरूमा पनि छ होइन। अनि अन्डर वाटर डाइनिङ गर्दाखेरि चाहिँ कस्तो खालको फिल हुन्छ, फिललाई एकदम बुझ्न सक्नुहुन्छ त्यहाँनिर। त्यो अनुसारको साउन्ड सिस्टम छ हामीसँग, जस्तो पानीको साउन्डहरू छ, पानीभित्रै बसेको पानीकै आवाजहरू आइरहेको जस्तो देखिन्छ। सँगसँगै हजुरहरूले टाइटानिक जहाज डुबेकोवाला आर्ट पनि देख्न सक्नुहुन्छ। नेक्स्ट भनेको हामीसँग स्पेस रुम छ। स्पेस रुममा चाहिँ के छ भन्दाखेरि मान्छेहरू स्पेसमा जान्छन्, रकेटमा जान्छ भनेर मान्छेहरूलाई हुन्छ नि त। रकेटमा जाँदाखेरि कस्तो हुन्छ भनेर एउटा मान्छेहरूको भित्र कौतूहलता हुन्छ, एउटा जिज्ञासा हुन्छ। अब चाहिँ त्यो जिज्ञासा चाहिँ हामीले के गरेछौँ भने बिस्तारै बिस्तारै मान्छेहरूलाई यहाँ बसेर डाइनिङ गरिरहँदा, त्यो स्पेसमा बसेर डाइनिङ गर्नुहुन्छ भने केही कुराहरू कन्ज्युम गर्नुहुन्छ, त्यहाँ बस्नुहुन्छ भने चाहिँ मजाले स्पेसमै बसेर स्पेसमै काम गरेको जस्तो चाहिँ एउटा फिल चाहिँ एकदम पुरा हुन्छ उहाँहरूको स्पेसमा बस्दाखेरि। अब जस्तै युएफओहरू हेरिरहनुहुन्छ, युएफओहरूसँग बस्नुहुन्छ, अनि सँगसँगै चाहिँ अब कुनै प्लानेटको एउटा टुक्रा छुटेर आएको जस्तो देखिन्छ। सँगसँगै हामीसँग सारेगम रुम भनेर छ। सारेगम रुम हामीले क्रिएट गर्नुको कारण चाहिँ के छ भन्दाखेरि मान्छेहरू आएर मजाले गीतहरू गाउनुहुन्छ, मजाले बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। साथीहरूसँग आउँदाखेरि अथवा कलिगहरूसँग आउँदाखेरि मजाले बसेर फ्रेन्ड सर्कलहरूसँग इन्जोय गर्दाखेरि चाहिँ गीत गाउँदै, अब अहिले त ट्रेन्ड नै त्यही छ युथहरूमा, गीत गाउने, रमाइलो गर्ने होइन, अनि भ्लगहरू बनाउने, यस्तो यस्तो ट्रेन्ड छ। त्यो हुँदाखेरि चाहिँ सारेगम रुममा बस्दाखेरि चाहिँ मजाले तपाईँहरूले गीत पनि त्यहीँनिर त्यो इन्भाइरोमेन्ट हेर्दाखेरि नै मजाले गीतहरू चाहिँ हजुरहरूले त्यहीँनिर क्रिएट गर्न सक्नुहुन्छ, कथा कविताहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर हामीसँग भनेको चाहिँ स्वर सम्राट नारायण गोपाल, अनि माइकल ज्याक्सन, राजेश पायल राई, अन्जु पन्त अनि लता मङ्गेशकर, हामीले 5वटा आर्ट गरेका छौँ। अब बिस्तारै बिस्तारै टाइम बिङमा अब गेस्टको निड अनुसार, गेस्टको डिमान्ड अनुसार हामीले टाइमिङमा आर्टहरू पनि चेन्ज गर्दै जान्छौँ होइन। अब हजुरहरूले हाम्रो पेज छ, त्यसमा पनि अब रिभ्यूहरू मजाले हेर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ कि हजुरहरूलाई यस्तो आर्टहरू भए चाहिँ हुन्थ्यो भनेर कमेन्ट गर्नुभयो भने चाहिँ पोसिबल भएसम्म हामीले चाहिँ ट्राई गर्नेछौँ। हामीले हरर रुम, स्क्यारी रुम भनेर हामीले एउटा रुम क्रिएसन गरेका छौँ। स्क्यारी रुममा चाहिँ के छ भन्दाखेरि तपाईँको स्क्यारी रुम भन्ने बित्तिकै मान्छेहरूलाई एउटा डर पैदा हुन्छ, बच्चाहरूलाई एउटा डर पैदा हुन्छ कि भूतै आउँछ कि, हामीले सानोमा पनि तर्साएर आउँछौँ, खाना खाएन भने भूत आउँछ भनेर बच्चाहरूलाई। त्यो चाहिँ अब एउटा रियल हामीले रेस्टुरेन्टमा पनि भिजिट गर्दाखेरि मजाले देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसमा चाहिँ के छ भन्दाखेरि इभन हरर रुम भनेर नि हामी हरर रुम एउटा हरर जस्तो वातावरण त हुन्छ नै, तर त्यसमा चाहिँ हामीले के गरेका छौँ भने च्यानभित्रको पार्टहरू चाहिँ कस्तो हुँदो रहेछ त भनेर हामी च्यानभित्र बसेर मजाले डाइनिङ गर्न सक्छौँ। जस्तै च्यानभित्र मान्छेहरूलाई ल्याएर मरिसकेपछि ल्याएर गाडिसकेर गएपछि च्यानभित्रको लाइफ पनि यस्तो रहेछ है भनेर चाहिँ हजुरहरूले मजाले अनुभव गर्न सक्नुहुन्छ त्यहाँनिर। हुन त अब मान्छेलाई त्यो मरिसकेको चिज अनुभव गर्न त खासै मन त लाग्दैन, तैपनि यस्तो चाहिँ हुँदो रहेछ भनेर मजाले फिल गर्न सक्नुहुन्छ। त्यो म तपाईँहरूलाई थर्ड फ्लोरमा लिएर जान्छु। थर्ड फ्लोरमा चाहिँ हाम्रो के छ भन्दाखेरि नेचर बाल्कोनी भनेर छ। यसमा चाहिँ के छ भन्दाखेरि हजुरहरू यहाँ बसेर चाहिँ डाइनिङ गरिरहँदा अथवा यहाँ बसेर चाहिँ हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि खुल्ला आकाशमुनि बसेर एउटा बिचको साइडमा बसेर चाहिँ पुरै बिचलाई अवलोकन गरिरहेको जस्तो देखिन्छ। हजुर एउटा यो रुखको हाँगा छ होइन, यहाँ बस्दाखेरि चाहिँ के छ भन्दाखेरि यो चेयर चाहिँ होइन, रियल भित्तामा बनाएको आर्टहरू हो होइन। यहाँ बसेर हजुरहरूले यसरी बस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ बसेर पुरै त्यो प्यारोटलाई हेरिरहेको जस्तो देखिन्छ होइन। नेक्स्ट भनेको last but not the least हामीसँग हेरिटेज हल छ है। हेरिटेज हल भनेको चाहिँ हामीले इभन सेमिनारहरू अनि एक्जिक्युटिभ मिटिङहरू, सानसानो पार्टीहरूलाई चाहिँ हामीले यहाँनिर गराउँछौँ। अब त्यो सँगसँगै हामीले चाहिँ लाइभ म्युजिक पनि गराउँछौँ। टाइम बिङमा गेस्टको रिक्वायर आएसम्म चाहिँ हामीले लाइभ म्युजिक पनि गराउँछौँ। अनि यसमा चाहिँ के छ भन्दाखेरि हामीले नेपालमा जति पनि हेरिटेज साइटहरू, जति पनि संस्कृति सम्पदाहरूमा परेको चिजहरू छ, बौद्ध स्तूप, नारायणहिटी दरबार, अनि पाँचतले मन्दिर, अनि स्वयम्भूनाथ होइन, अनि धरहराहरू भयो। अनि सँगसँगै हामीसँग चाहिँ कल्चरको हिसाबले मच्छिन्द्रनाथको रथ पनि हामीले क्रिएट गरेको छौँ होइन, अनि गौतम बुद्धको आर्टहरू छ। अनि के छ भन्दाखेरि हेरिटेज हल भन्ने बित्तिकै सबै हेरिटेज साइटहरू, सबै कल्चरहरू, सबै रिजनहरूलाई चाहिँ हामीले समावेश गरेको छौँ यसमा। फाइनल्ली मैले हजुरहरूलाई सबै हाम्रो रेस्टुरेन्टको बारेमा सबै भिजिट गराइसकेँ, सबै रुमहरूको बारेमा नै भनिसकेको छु है। यहाँको विशेषताहरू, यहाँको रुमहरूको बारेमा, अनि यहाँको खानाहरूको बारेमा, कुन रुममा बसेर कस्तो खाना खाँदाखेरि बेटर हुन्छ भन्ने कुराहरू पनि सबै मैले हजुरहरूलाई भनिसकेको छु, बताइसकेको छु। हाम्रो चाहिँ नेपालकै पहिलो 3D art रेस्टुरेन्ट हो है। अहिलेसम्म नेपालमा यस्तो आर्टहरू भएको, यस्तो फुल्ली आर्ट गरेको रेस्टुरेन्टहरू चाहिँ अन्त छैन। त्यसैले मजाले आउनु होला, भिजिट गर्नु होला, यो ठाउँहरू हेर्नु होला, यहाँको खानाहरू ट्राई गर्नु होला होइन। Thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ सिमरिक खबर।